सबैलाई नमस्कार, म अर्जुन भूषाल। 13 वर्षीय एकजना नानी सम्पर्कविहीन भएर अहिले खोज्न उहाँ नानीको बुवा अहिले हाम्रो अफिस भरतपुर आइपुग्नु भएको छ। नानी हिजो साउनको 9 गतेदेखि सम्पर्कविहीन छन्। परिवारले खोजी हिजोदेखि होइन त, हिजो 9 गतेबाट परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट अत्तो पत्तो नभइसकेपछि भेटिने आशामा उहाँ दाई अहिले हामीसम्म आइपुग्नु भएको हो। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विजय चौलागाई।
ऊ त्यहाँ हेरेर बोलिदिनु होला। विजय के?
विजय चौलागाई।
चौलागाई। घर कहाँ नि?
घर काभ्रे पलाञ्चोक, पाँचखाल नगरपालिका 3 लामडी।
कहाँदेखि हराएको छोरी?
घरबाट।
उही काभ्रेबाटै?
काभ्रेबाट नै।
हिजो हराएको?
हिजो राति 11 बजेसम्म आफ्नो कोठामा सुतेको थिएँ, थाहा छ। बिहान म 4 बजे उठ्दाखेरि छोरी छैन।
के नाम उसको?
कविष्ण चौलागाई।
कविष्णा चौलागाई। उमेरले 13 वर्षको। कतिमा पढ्ने?
6मा पढ्छ।
6मा। कहाँ पढ्ने हो?
सर्वमङ्गला स्कुल।
कसरी सम्पर्कविहीन? पहिला पनि यसरी हिँड्ने त्यस्तो केही थियो र?
थिएन, त्यस्तो केही थिएन, अहिलेसम्म थाहा थिएन।
उसको आमाको नाम?
आमाको चाहिँ छैन, डिभोर्स भइसक्यो धेरै पहिला।
ए,
म र छोरी छ, मेरो अर्को दोस्रो विवाह भयो।
के भन्न चाहनुहुन्छ छोरीलाई?
कसैले देख्नुभयो भने छिटोभन्दा छिटो सम्पर्क गराइदिनु होला। मेरो मोबाइल नम्बर 9844403925। प्लिज कसैले भेट्नुभयो, कतैले देख्नुभयो भने मलाई वाट्सएप गर्दा नि भयो, डाइरेक्ट फोन गर्दा नि भयो, म आउँछु हजुर।
कविष्णा चौलागाई उमेरले 13 वर्षे नानी काभ्रेको पाँचखालदेखि सम्पर्कविहीन छन्। परिवार खोजीका लागि जुटेको छ। बुवा छोरी सम्पर्कविहीन भइसकेपछि खोज्न अहिले चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। आत्तिँदै आउनु भएको छ। भन्दै हुनुहुन्छ, मैले हुर्काएको मेरो बच्चा आज पारिवारिक रूपमा मेरो सम्बन्ध एउटा डिभोर्स भएको छ, तैपनि मैले आफ्नो बच्चाका लागि गर्नुपर्ने प्रेम सम्मान गरिरहेकै छु, तर नानी हराई खोजिदिनु पर्यो भनेर आउनुभएको हो। कविष्ण चौलागाईलाई हजुरले कुनै अवस्थामा कहीँ कतै भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्म भन्दा असली कर्म संसारमा अरू केही पनि हुन सक्दैन। त्यसकारण यो पवित्र कर्ममा सबैलाई साथ दिन आग्रह गर्छु। कविष्णा, तिमीसम्म यो खबर पुग्यो भने परिवार सम्झेर छिटो फर्केर आउनु। आज बुवा परिवार आत्तिनु भएको छ, तिम्रो पर्खाइमा हुनुहुन्छ। छोरी तिमी जहाँ छौ छिटो घर फर्केर आऊ। यो मासे सबैसम्म पुगोस्। नमस्कार। कविष्णा चौलागाई उमेरले 13 वर्षे नानी काभ्रेको पाँचखालदेखि सम्पर्कविहीन छन्। परिवार खोजीका लागि जुटेको छ। बुवा छोरी सम्पर्कविहीन भइसकेपछि खोज्न अहिले चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। आत्तिँदै आउनु भएको छ। भन्दै हुनुहुन्छ, मैले हुर्काएको मेरो बच्चा आज पारिवारिक रूपमा मेरो सम्बन्ध एउटा डिभोर्स भएको छ, तैपनि मैले आफ्नो बच्चाका लागि गर्नुपर्ने प्रेम सम्मान गरिरहेकै छु, तर नानी हराई खोजिदिनु पर्यो भनेर आउनुभएको हो। कविष्ण चौलागाईलाई हजुरले कुनै अवस्थामा कहीँ कतै भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्म भन्दा असली कर्म संसारमा अरू केही पनि हुन सक्दैन। त्यसकारण यो पवित्र कर्ममा सबैलाई साथ दिन आग्रह गर्छु। कविष्णा, तिमीसम्म यो खबर पुग्यो भने परिवार सम्झेर छिटो फर्केर आउनु। आज बुवा परिवार आत्तिनु भएको छ, तिम्रो पर्खाइमा हुनुहुन्छ। छोरी तिमी जहाँ छौ छिटो घर फर्केर आऊ। यो मासे सबैसम्म पुगोस्। नमस्कार।